हर्क साम्पाङ मुर्दावाद, हर्क साम्पाङ मुर्दावाद। यहाँहरूलाई नमस्कार तथा स्वागत छ यो आफ्नै कथा युट्युब च्यानलमा। आज म यहाँहरूको अगाडि हर्क साम्पाङको विरुद्धमा भएका केही परिघटनाको बारेमा आफ्नो विचारहरूलाई प्रस्तुत गर्नको निमित्त उपस्थित भएको छु। त्योभन्दा अगाडि यहाँहरूले यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। वास्तवमा हर्क साम्पाङ मुर्दावाद हुनुपर्छ, हर्क साम्पाङलाई देश निकाला गरिनुपर्छ, हर्क साम्पाङलाई फाँसी दिनुपर्छ। किनकि हर्क साम्पाङ एउटै मात्र त्यस्तो व्यक्ति हो जसले भ्रष्टाचार गर्दैन, जसले घुस खाँदैन, जो निष्कलङ्क छ, जो निस्वार्थ छ। यस्ता व्यक्तिहरूलाई बाँचिरहने र नेपालमा बसिरहने अधिकार छैन। अब हर्क साम्पाङको चाहिँ किन विरोध हुन्छ त? वास्तवमा योजनाहरू विकासहरू चलाउँदाखेरि नेपालको एउटा के प्रवृत्ति छ भने उपभोक्ता समिति गठन गर्ने एक प्रक्रिया र अर्को टेन्डर प्रक्रिया। यो दुईटै प्रक्रियामा उपभोक्ता समितिमा आफ्नो आसेपासे आफ्नो पार्टीको कार्यकर्ताहरू, आफ्नो निकटस्थहरूलाई उपभोक्ता समितिमा राख्ने र विनियोजित बजेटबाट चाहिँ करिब 20-30% काम गर्ने, बाँकी 60-70% चाहिँ गोजीमा लाउने खाने प्रवृत्ति छ। अर्को टेन्डर प्रक्रिया, एउटा टेन्डर प्रक्रियालाई एउटा फेयर प्रोसेस भने तापनि टेन्डर प्रक्रियामा पनि विभिन्न सेटिङहरू हुन्छ, सेटिङहरू मार्फत त्यहाँ पनि पैसालाई सुहा पारिन्छ। र धरान उपमहानगरपालिकामा यसरी टेन्डरको सेटिङबाट उपभोक्ता समितिबाट खाइरहेका पल्किरहेकाहरू चाहिँ त्योबाट वञ्चित भए। हर्क साम्पाङले एकदम पारदर्शी कामहरू गरे, यसैले उसको विरोध हुने गर्दछ। त्यति मात्र नभएर हर्क साम्पाङ नेपालमा 46को बहुदलीय प्रजातन्त्र पछाडि एउटा नेपाल काण्डै काण्डले भरिएको देश हो। अझ पछाडिको परिस्थितिमा यो भिजिट भिजा काण्ड र भुटानी शरणार्थी काण्डले विश्वमा नेपाललाई बेइज्जत गरेको छ। यसरी नेपालको राजनीति एउटा नराम्रै नराम्रोबाट अगाडि बढिरहेको, गुज्रिरहेको थियो र यही नराम्रै नराम्रो बिचमा चाहिँ हर्क साम्पाङले एउटा राम्रो ट्रेन्डलाई अगाडि बढाउनु भयो, एउटा श्रमदानको मोडेललाई अगाडि ल्याउनु भयो। यसैले नराम्रो भित्र पनि राम्रो आयो भने त्यसको विरोध हुन्छ। यही कारणले गर्दाखेरि हर्क साम्पाङको विरोध भएको हो। श्रमदानको सवालमा जापानमा हिरोसिमा र नागासाकीमा बम खसे पश्चात त्यहाँ एक प्रकारको मरुभूमिकरण भयो, त्यहाँ लाखौँ मान्छेहरू अपाङ्ग भए, लाखौँ मान्छेहरूको मृत्यु भयो। ती लाखौँ अपाङ्ग मान्छेहरूले, बाँकी रहेका मान्छेहरूले कठिन परिश्रम गरे, देशलाई श्रमदान दिए, तब न जापान जापान बन्यो। उत्तर कोरियामा एकतन्त्रीय शासन, त्यहाँ कम्युनिजम भए तापनि त्यहाँका जनताहरूले देशका लागि दिएको श्रमदान, राष्ट्रका लागि दिएको श्रमदान इतिहासले प्रमाणित गरेको छ। दक्षिण कोरिया पनि अहिले दक्षिण कोरिया हुनुभन्दा अगाडि कति कठिन परिस्थितिबाट गुज्रेर आएको थियो। हेर्नुहोस् चाइनामा, चाइनाका नागरिकहरू कति मेहनती हुन्छन्। यी कारणले गर्दाखेरि देश विकासको निमित्त श्रमदान अनिवार्य छ। यसैले यस अभियानलाई अगाडि बढाइयो र हर्क साम्पाङको विरोध भयो। यस पछाडि आयो अब ओली प्रवृत्तिमा आफ्नै सहकर्मी भीम रावललाई ओलीले भित्तामा पुर्याए, आफ्नै सहकर्मी माधव नेपाललाई अब जेलको यात्राको सुरुवात गर्दैछन्। सत्ता साझेदारीमा आफूले भनेको नमानेपछि रवि लामिछानेको यो हालत भयो। अहिले यस पछाडि आएर माधव बालेनलाई एक प्रकारको ग्रान्ड डिजाइन गरिँदैछ, हर्क साम्पाङलाई कास्टिङ देखाइँदैछ। मेरो प्रश्न यो छ, लोकतन्त्रमा बहुदलीय व्यवस्थामा पार्टीहरूको मात्रै हैकम हुनुपर्छ भन्ने होइन, स्वतन्त्रहरू पनि जित्छन् गर्छन्, जनताले उनीहरूलाई अगाडि बढाउँछन् भने लोकतन्त्रमा उनीहरूको पनि सम्मान हुनुपर्छ, उनीहरूको पनि ठाउँ हुनुपर्छ। के हो 84मा स्वतन्त्रहरूले धेरै जित्छन् भन्ने त आकलन आइसक्यो त। स्वतन्त्रको बहुमत आयो भने त्यो उनीहरूको पनि त सरकार हुन्छ। एउटा बहुलवादी परिवेशमा त पार्टीको मात्रै हैकम हुनुपर्छ भन्ने होइन नि, तर पार्टी बाहेक स्वतन्त्रहरूले पनि फुल्न फल्न पाउनुपर्छ। यसर्थ अन्त्यमा राम्रा कामहरूको, राम्रा चिजहरूको चाहिँ हामी जुनसुकै पार्टीमा आस्था राखौँ, आफ्नो आस्था होला, आफ्नो पार्टीभित्र पनि आफ्नो आस्थाभित्र पनि राम्रोलाई अगाडि बढाउँ, राम्रो चिजलाई राम्रो भन्न।